सुके खण्डको पुलुङदुङ बस्तीमा गृहपालित पशु सम्पदा साथै कुकुर र कुखुरामा समेत अज्ञात रोग देखा परेको छ। पछिल्लो केही दिन अघि यस अज्ञात रोगले धेरै कुखुराहरू मरेर गएको थियो भने कतिपय गाई बाख्राहरूको पनि मृत्यु भइसकेको छ। सुत्केरी गाईसँगै अन्य गाईहरू यस रोगबाट प्रभावित बनेको छ।
र फेरि पनि है अब हामीले भन्नुपर्दाखेरि यहाँ अहिले म भर्खरै गौपालकहरूसँग यसो भलाकुसारी गर्दाखेरि के भन्नुहुँदैछ उहाँहरूले भन्दाखेरि, यदि डक्टरहरू यो भेटनेरी डक्टर आउनुभयो भने पनि उहाँहरूले के क्याल्सियम कम्ती भयो भन्नुहुन्छ अथवा गाईलाई सेलाइन वाटर दिनुहुन्छ र त्यसपछि पनि यहाँबाट उहाँहरू फिसिसहरू लिएर जानुहुन्छ। त्यसमा पनि अब भेटनेरी डक्टरलाई यति डरलाग्दो स्याहार्नु पर्छ। अब एउटा गाउँले भनाइमा भन्नु भने ज्वाइँलाई भन्दा पनि बेसी स्याहार्नुपर्छ। तथापि एउटा आफ्नो जीवन धान्ने माध्यम, नानीहरूलाई पठन पाठन गराउने माध्यम है, समाज मुलो धान्ने माध्यम पछिबाट घरमै रहेन भने, आफ्नो गोठमै रहेन भने गोठ मात्र रित्तिएर जाँदैन, आफ्नो सपना आकाङ्क्षाहरू सबै सबै रित्तिएर जान्छ। यो गुनासो छ र यो समाचारको माध्यमद्वारा क्षेत्रीय च्यानलहरूले पनि यसलाई प्रचार प्रसारमा मात्र नल्याएर जति पनि हाम्रो समाजसेवीहरू हुनुहुन्छ उहाँहरूले हाम्रो जुन कृषि क्षेत्रमा संलग्न व्यक्तिहरू, त्यसरी नै गौपालनसँग सम्बन्धित व्यक्तिहरूको दुखेसोलाई बुझेर यसलाई पहल गरिदिने हामी फेरि पनि हार्दिक अनुरोध जनाउँदछौँ। अहिले हामी पुलुङदुङ बस्ती गैरी गाउँमा आएका छौँ र क्षेत्रीय च्यानल हेरेर बस्नुभएका सबैलाई हामी पुलुङदुङ गैरी गाउँ लगायत यत्रतत्र रहेका गाउँ बस्तीका गौपालक लगायत कृषकहरूको तर्फबाट हार्दिक अभिवादन जनाउँदै यो विशेष गरी एउटा अहिले देशन भनौँ अथवा के भनौँ, अहिले यो पुलुङदुङ क्षेत्र लगायत वरिपरिका संलग्न क्षेत्रहरूमा एउटा एक किसिमको पशुहरूमा लाग्ने रोग देखा परेको छ। जो क्षेत्रीय गौपालकहरूले अथवा पशुपालकहरूले खास रोगलाई खुट्याउन सकेका छैनन् र त्यो कुन प्रकारको रोग हो, अहिले हामीले यहाँ लाइभ भिडियोमा हेर्दैछौँ कि यो जुन गाई छ यो उठ्नै सकेको छैन। आज लगभग हप्ता 10 दिन भइसक्यो र यसो हेर्दाखेरि गाई तन्दुरुस्त नै देखिन्छ है। यो भर्खरै ब्याएको गाई हो। र दर्शकहरूलाई हामी एउटा सूचना के दिन चाहन्छौँ भने हिजो अस्ति मात्र हाम्रो यो नजिकैको एउटा गौपालकको गाई मरेर गयो। त्यसरी नै यो घरदेखि यो जुन गोठलाई हामीले देखाउँदैछौँ है, जुन अवस्थामा हामी यो रहेर भिडियो गर्दैछौँ, त्यसकै नजिकैमा एउटा घर रहेको छ, त्यहाँ पनि गाईको स्थिति एकदमै नाजुक रहेको छ। यो गाउँमा लगभग 5-6 वटा गाई बिरामी अवस्थामा देखिएको छ। त्यसरी नै गाई मात्र नभएर कुकुरहरू, बाख्राहरू पनि हिजो अस्ति मात्र लगभग 10-12 वटा बाख्राहरू मरेर गए। त्यसरी नै कुखुरा त लगभग 500 भन्दा बेसी नै मरेर गएका छन्। र सम्बन्धित विभागले अथवा पशु स्वास्थ्य केन्द्रले पनि अनदेखा गरिरहेको गुनासो क्षेत्रीय गौपालक त्यसरी नै पन्छी पालकहरूको रहेको छ। र यसलाई मध्यनजर राख्दै यहाँ हामीसँग एकजना गौपालक व्यक्ति उपस्थित हुनुभएको छ। उहाँलाई हामी एक दुई कुरा जान्न चाहन्छौँ।
मेरो नाम प्रदीप छेत्री है। हजुरहरूलाई सबैजनालाई मेरोबाट नमस्कार छ। म विशेष के अनुरोध गर्नु चाहन्छु भनेदेखि हेरिहाल्नुभयो गाई तपाईँले होइन, अब यस्तो अवस्था भएको छ अब गाईको। अब यहाँ हामीले कति अब यो दबाई पानीहरू गऱ्यौँ, गाई उठाउनु सकेको छैनौँ। अब यो गाईको अवस्था यस्तो छ, अब केही छैन, हाम्रो आउने बाटो पनि केही छैन। किनभनेदेखि सागसब्जी रोपौँ, खेतीपाती गरौँ भनेदेखि बाँदर बनेलहरूले केही राखिदिने होइन। हाम्रो एउटा सोच आउने बाटै भनेको यही गाई नै हो। हेर्नुहोस्, अब यो गाई यस्तो भयो भने हामीले अब यो हरेक यता त्यता गर्ने, अब नानीहरू पढाउनुदेखि लिएर यो अहिले यो गाईले कमसेकम 10 किलो दुध दिँदै थियो अघि, अन्त अहिले अब छैन, एउटै केही पनि छैन, अब दुध पनि दिँदैन अहिले, यस्तो छ।
हजुर,
मलाई अलिकति यो विचारमा चाहिँ अब जुन डिपार्टहरू हुन्छ, अब त्यो चाहिँ अलिक डिपार्टमेन्टले पनि राम्रोसँगले नहेरेको जस्तो मलाई लाग्यो। किनभनेदेखि उहाँहरूले अब यस्तो कुरोहरू त हल्ला भएको हुन्छ, कुखुरादेखि लिएर गाईहरू फल्ना गाउँमा यस्तो भयो अरे भन्ने, तर केही हुँदैन। अब अलिकति भने मान्छेलाई भयो भनेदेखि मान्छेको चाहिँ एकदम चर्चा भएर के के गर्नु सुरु भइहाल्छ। यो कुरोहरू पनि हाम्रो अब सम्बन्धित विभागहरूले चाहिँ यस्तो कुरोहरूमा पनि याद गरी जाओस् भन्ने चाहिँ मेरोबाट छ।
जस्तै अब हाम्रो गाउँ बस्तीको एउटा लोकोक्ति हुन्छ है, भनाइ हुन्छ, हाम्रो त अब देशन भन्छ, गाईको देशन आएछ, कुखुराको देशन आएछ, सुँगुरको कुकुरको देशन आएछ भन्ने छ। तर त्यो एउटा रोग है, रोग हुन्छ, एउटा फिभर भन्छ, एउटा ज्वरो जस्तो आएको हुन्छ है। त्यसलाई चाहिँ अब हाम्रो गाउँले पक्षले पनि माथि नपुऱ्याएर पो अनदेखा भएको हो कि, यसमा तपाईँको के भन्नु छ?
होइन, हामीले अब हरेक पुऱ्याएकै हुन्छौँ, किनभने गाउँले पक्ष र सम्बन्धित विभागहरूमा पुऱ्याएकै हुन्छौँ यो कुरोहरू। विभागले अलिकति हेरिदिँदैन, आएर अब हेरिदियो भने पनि यो गाईको टेस्ट सेस्ट केही गरेर लाँदैन। अब खास गरी हो भने यो गाईलाई के भएको छ, अब यो गाईको टेस्ट हुनु पऱ्यो नि त। यो गाईलाई चाहिँ यस्तो बिमार रहेछ, सठिक रोग अहिलेसम्म डक्टरहरूले खुट्याउनु सकेको जस्तो चाहिँ मलाई लागेको छैन भाइ।
सठिक रोग खुट्याउनु सक्नु।
र मलाई चाहिँ यस्तो चाहिँ नहोस्, किनभने सम्बन्धित विभागहरूले पनि अलिकति अनरेखाइ गरेको हो, अनरेखाइ गरेको।
जनगुनासो के छ भनेदेखिलाई तपाईँको कुखुराहरू पनि यहाँ लगभग हजारको मात्रामा
मऱ्यो नि भाइ, हजारहरू जस्तो मऱ्यो। किनभनेदेखि अब हामीले डोको डोको गाडी अहिले हेर्नु आयो भने खोर खोर खाली छ। अन्त हेर्नु त भाइ, अब के चाहिँ गरेर अब हाम्रो उपाय छैन बस्तीमा पनि।
पशुपालन गरेर पन्छी पालन गरेर है, यसो अब त्यहीबाट जीवन गुजारा गर्ने अनि नानीहरूको पठन पाठनलाई पनि महत्त्व दिने कुराहरू थियो है।
त्यही हो, त्यहीबाट नै हो नि भाइ। हजुर, त्यही नै थियो नि। अब हाम्रो अब यस्तो भएपछि चाहिँ के गर्नुपर्ने, अब हामीले अब कहाँ जानुपर्ने हामी, होइन, कसलाई चाहिँ माग्नुपर्ने अब यो कुरो
सम्बन्धित पक्षबाट कुनै पनि रेखदेख भएको छैन।
एउटा केही भएको छैन भाइ। र त्यस्तो छ मेरो,
हुन्छ, तपाईँले अब है यसरी जानकारी दिनुभयो। अब यो भिडियोको माध्यमद्वारा सम्बन्धित पक्ष अलिकति जागरुक हुन्छ कि भन्ने पनि हामीले आशा गरेका छौँ है।
मलाई त्यस्तै आशा साँचेको छु भाइ, धेरै आशा साँचेको छु।